नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाईँ अहिले एभी न्युज एट बिजनेसमा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। नेपालको हवाई क्षेत्र सुरक्षित रहेको प्रधानमन्त्री ओलीको दावी। युरोपेली आकाशमाथि लगाइएको प्रतिबन्ध हटाउन आग्रह। राजस्व चुहावटको जरिवानालाई लिएर सांसदहरूको आपत्ति। जरिवाना धेरै राख्दा कैद मात्रै भोग्ने प्रवृत्ति बढ्ने आशंका।
सरकारले त्यसलाई स्वीकार गर्ने विषय रहे।
दुधको मूल्य समायोजनका लागि गठित कार्यदलले बुझायो प्रतिवेदन। 3 दिनभित्र मूल्य समायोजन गर्ने तयारी।
विकास मन्त्रालय समक्ष पेश गरेका छौँ।
र अमेरिकाले हुवावे माथिको प्रतिबन्ध पुनः 90 दिनका लागि स्थगित गर्ने। हुवावेको दूरसञ्चार नेटवर्क भने नियमित सञ्चालन हुने। अब बिजनेस खबरको सिलसिला प्रारम्भ गरौँ आइकाओ सम्मेलन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले नेपालको हवाई क्षेत्र सुरक्षित रहेको दावी गरेका छन्। काठमाडौँमा सोमबारबाट सुरु भएको अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओका हवाई महानिर्देशकहरूको सम्मेलनमा प्रधानमन्त्री ओलीले नेपालको हवाई क्षेत्रको सुरक्षामा धेरै सुधार आएको दावी गरेका हुन्। नेपालले पछिल्ला वर्षमा हवाई उड्डयनमा गरेको विकासले असुरक्षा हटेको भन्दै प्रधानमन्त्री ओलीले युरोपको आकाशमा लगाइएको प्रतिबन्ध हटाउन आग्रह गरे।
So I am requesting ICAO and Secretary General of the Asia Pacific region, as well as the Secretary Generals of different countries of Asia Pacific region.
Asia प्रशान्त क्षेत्रका हवाई सेवा नियामकका महानिर्देशकहरूको 56औं सम्मेलन 5 दिनसम्म चल्नेछ। सम्मेलनमा 43 देशका 291 प्रतिनिधि, 26 प्रवर्धक संस्था र अन्य सहभागी गरी करिब 400 विदेशीको सहभागिता रहेको छ। सम्मेलनलाई आइकाओ प्रमुख डाक्टर अलुमोया बर्नार्ड अल्युले सम्बोधन गरेका थिए। एसिया प्रशान्त क्षेत्रको हवाई सुरक्षा नीतिका लागि सुझाव सङ्कलन गर्ने उद्देश्यले सम्मेलन आयोजना गरिएको हो। सांसदहरूले राजस्व चुहावटको मुद्दामा अत्याधिक जरिवानाको व्यवस्था गर्दा लक्ष्य प्राप्त गर्न नसकिने भन्दै जरिवाना कम गर्नुपर्ने धारणा राखेका छन्। राजस्व चुहावट सम्बन्धी विधेयकमाथिको छलफलमा उनीहरूले दण्ड जरिवाना धेरै राख्दा राजस्व तिर्न भन्दा कैद मात्रै भोग्ने प्रवृत्ति बढ्ने आशंका व्यक्त गरेका छन्।
प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको बैठकमा सांसदहरूले दण्ड सजायको मात्रै राजस्व नबढ्ने बताएका छन्। राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा समिति सदस्यहरूले यस्तो धारणा राखेका हुन्। केही सांसदले राजस्व चुहावटको मुद्दामा जरिवाना वा कैदभन्दा निश्चित अवधि कैदको व्यवस्था गरिनुपर्ने माग गरे।
एकले अर्कोलाई अर्कोको स्वायत्ततामाथि हस्तक्षेप नहुने गरी हामीले कानुन बनाउनुपर्छ। यहाँ कति विषय चाहिँ प्रदेश कानुन अनुसार हुन्छ भनेर लेखेका छौँ स्थानीय तहको बारे। स्थानीय तहको स्थानीय तहलाई नै जिम्मा दिने र राजस्व चुहावटमा संलग्न हुनेहरूलाई अलि कडा कारवाही हुने ढङ्गले हामीले बन्दोबस्त गर्दा उपयुक्त हुन्छ।
साक्षीलाई पनि सजाय गर्ने, त्यसलाई साक्षी बनाउने र साक्षीलाई सजाय गर्ने यो कहीँ पनि कानुनले दिँदैन। यसको लागि फौजदारी कार्यविधि यदिसँग मिलान गर्ने हो भने त्यहाँ केही छुटको व्यवस्था।
अर्थ मन्त्रालयका राजस्व सचिव राजन खनालले प्रदेश र स्थानीय तहमा पनि कर उठाउने, कर लगाउने र सञ्चित कोषको व्यवस्थापन गरिएकाले चुहावट अनुगमनका लागि अन्तरिम व्यवस्था गरिनुपर्ने बताए।
प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयको परिभाषा पनि नयाँ ढङ्गले राखिएको छ। यो हिसाबले कानुनमा साबिकको चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052मा यो समय सापेक्ष रूपमा संशोधन गर्ने हिसाबले यो विधेयक चाहिँ संशोधन विधेयक चाहिँ प्रस्ताव गरिएको।
बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विगतमा राजस्व सङ्कलन तथा परिपालना गराउने निकाय र राजस्व सम्बन्धी कानुन परिपालन गर्दा त्रुटि भएकाले प्रभावकारी बढाउन राजस्व अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राखिने बताए।
नेपाल सरकारले त्यसलाई कानुनी रूपमा चाहिँ कारवाहीको दायरामा ल्याउन सकेको छ। त्यसैबाट यो स्वतः पुष्टि हुन्छ कि यो कुरा चाहिँ उपयुक्त थियो भनेर। त्यसो हुनाले साबिकै ऐन साबिकै विधि भन्ने कुरा नेपाल सरकारले त्यसलाई स्वीकार गर्ने विषय रहेन।
अर्थमन्त्री खतिवड़ाले ढुवानी मालिक र चालक दुवैलाई जिम्मेवार बनाउनका लागि मालसामान र सवारी साधनको ट्र्याकिङको व्यवस्था गरिएको उल्लेख गरे। समितिले सोमबार राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052लाई संशोधन गर्न बनेको विधेयकका संशोधनकर्ता सम्बन्धित मन्त्री तथा विभागसँग छलफल गरेको हो।
दुध किसानहरूको चर्को दबावपछि सरकारले दुधको मूल्य बढाउने भएको छ। भाद्र पहिलो हप्तासम्ममा दुधको मूल्य वृद्धि सम्बन्धी सरकारले निर्णय नगरे आन्दोलन गर्ने किसानहरूको चेतावनीपछि सरकारले दुधको मूल्य वृद्धि गर्न लागेको हो।
सरकारले किसानको मागलाई ध्यान दिँदै दुधको मूल्य समायोजन गर्ने भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले मूल्य वृद्धि गर्ने गरी सरोकारवाला सम्मिलित गठन गरेको कार्यदलले सोमबार सिफारिस बुझाएको छ। कार्यदलले सिफारिस बुझाएसँगै 3 दिनभित्र मन्त्रालयको निर्णयपछि दुधको मूल्य समायोजन हुनेछ।
दुधको मूल्य समायोजनको लागि चाहिँ किसानहरूको मागलाई के सम्बोधन गर्नुपर्छ भन्ने सबै चाहिँ सरकारवाला निकायहरू चाहिँ सहमति भएर एउटा चाहिँ सिफारिस चाहिँ हामीले चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालय समक्ष पेश गरेका छौँ।
बजारमा हरेक खाद्य वस्तुको मूल्य बढेको भन्दै दुध पदार्थको मूल्य वृद्धि नभए किसानहरू पलायन हुनुपर्ने अवस्था आउन सक्ने किसानहरूको भनाइ छ।
पाल्नको लागि समस्या भएर दाना लिन गए प्रत्येक महिना हामीलाई 100 बढाएको हुन्छ एउटा बोरामा। अब जस्तो पिना लिन गयो प्रत्येक केजीमा 8 रुपियाँ 10 रुपियाँ बढाएको हुन्छ। त्यही भएर हामीले नै दुधको मार्जिन बढाउनु खोज्छौँ।
सरकारले भाद्र 1 देखि मूल्य बढाउने तयारी गरेको हल्लापछि बजारमा आइतबारदेखि नै व्यापारीले आफू खुसी मूल्य बढाएर दुध बिक्री गरेका छन्। यता उपभोक्ताहरू भने दुधको मूल्य वृद्धिलाई बिचौलियालाई पोस्ने काम भएको बताउँछन्।
चाहे यो जुनसुकै उपभोक्ता र जुनसुकै तपाईँको चाहिँ भनौँ आयोग बने पनि हुनेवाला केही पनि छैन। एउटै कारण बिचौलाले यो देश चलाएको छ, जसको कारणले किसान मरिराखेको छ, उपभोक्ता मरिराखेको छ, कसैले मतलब छैन।
सरकारले यसअघि 2074 भदौ 1 गतेदेखि लागू हुने गरी दुधको मूल्य प्रति लिटर 6 रुपैयाँ बढाएर 70 रुपैयाँ प्रति लिटर समायोजन गरेको थियो। हाल 3% चिल्लो पदार्थ फ्याट र 8% ठोस एसएनएफ रहेको दुधको बजार मूल्य 70 रुपैयाँ प्रति लिटर रहेको छ। अब समायोजन हुने मूल्यमध्ये 69% हिस्सा किसानतर्फ बढ्ने र उद्योगतर्फ 31% हिस्सा रहने गरी मूल्य वृद्धि गरिने मन्त्रालयले जनाएको छ।
सत्तारूढ नेकपाका नेताहरूले राष्ट्रिय गौरवको कर्णाली जलविद्युत आयोजना र बुढीगण्डकी आयोजनाले निर्माणमा विलम्ब गर्न नहुनेमा जोड दिएका छन्। पुष्पलाल मित्रता केन्द्रले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनीहरूले राष्ट्रिय हितका आधारमा आयोजनालाई अघि बढाउनु पर्नेमा पनि जोड दिए। कार्यक्रममा नेकपाका वरिष्ठ नेता झलनाथ खनालले कर्णाली जलविद्युत आयोजना र बुढीगण्डकी आयोजनालाई अघि बढाउनका लागि पार्टी गम्भीर रहेको बताए।
हामीले साना मसिना प्रोजेक्टहरूलाई चाहिँ उनीहरूले नियम पालन गरेनन् भने हामी रिजेक्ट गर्न सक्छौँ, तर ठुला प्रोजेक्ट अरू छिमेकीहरूसँग भएका वा अन्तर्राष्ट्रिय शक्तिहरूसँग भएका कुराहरूलाई चाहिँ रिजेक्ट गर्न नसक्ने त्यो हुतियारापन हामीले देखाउनु हुँदैन।
कार्यक्रममा सहभागीहरूले विदेशी कम्पनीलाई आयोजना निर्माण गर्दा राष्ट्रिय हित विपरीतको देखिए त्यसलाई खारेज गर्नुपर्ने धारणा पनि राखेका थिए। निश्चित समयसम्म उक्त आयोजनाबाट उत्पादन हुने विद्युत नेपालले प्रयोग गर्न नपाउने र निश्चित समयपछि मात्र नेपाललाई आयोजना हस्तान्तरण गर्दा त्यसबाट आउने मुनाफामा पनि फरक देखिन सक्ने धारणा राखेका थिए। हस्तान्तरण नहुँदै भासिएको बर्दियाको जब्दीघाटको पुल सरकारी उदासीनताका कारण जीर्ण र जोखिम बन्दै गइरहेको छ। बर्दिया सदरमुकाम गुलरिया र बारबर्दिया नगरपालिका जोड्ने यो पुल 2071 साल साउन महिनामा बबई नदीमा आएको बाढीका कारण भासिएको थियो।
बर्दियाको जब्दीघाट पुल निर्माणका लागि 5 वर्ष पुरा हुँदा समेत पुनर्निर्माण नहुँदा स्थानीय जोखिमयुक्त यात्रा गर्न बाध्य छन्। पटक पटक पानीको बहाव बढेसँगै पुल पनि जीर्ण र जोखिम बन्दै गएपछि स्थानीय निराश भएका छन्। पुलमा भ्वाङ पर्दा समेत निर्माणमा चासो दिएको छैन।
अब कुन बेला मान्छे हिँड्नुपर्छ, कुन बेला पर्दैन त्यो थाहै हुँदैन। त्यस्तो भ्वाङमा मान्छे पऱ्यो भनेदेखि चाहिँ त्यो बच्ने उपाय नै छैन।
हजुर, यो सम्बन्धित निकायहरूले अलिकति विचार गर्नुपर्ने ठाउँ हो कि जस्तो लाग्छ है मलाई।
जीर्ण पुलबाट सयौंको संख्यामा साना ठूला सवारी साधन गुडिरहेका छन्। पुल भत्किएको संकेत समेत छैन। गत मङ्सिर 22 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले पुल निरीक्षणका क्रममा ठेकेदार कम्पनी पप्पु कन्स्ट्रक्सनलाई तत्काल मर्मत गर्न चेतावनी दिएका थिए। तर हालसम्म सिन्को भाँच्ने काम नहुँदा सरकारप्रति नै बर्दियावासी निराशा बनेका छन्।
ठेकेदारले पनि गलत काम गरेर चाहिँ नि त्यहाँमा बिचमा उ गरेर चाहिँ त्यो गलत काम गर्यो, ठेकेदारको गलत हो यो। के?
भत्किएको 5 वर्षसम्म पनि मर्मतको पहल नहुँदा वर्षाले पुल झन्झन जीर्ण बन्दै गइरहेको छ। पुलको जोडमा भ्वाङ पर्नाले पैदल यात्रु समेत दुर्घटनामा पर्न सक्ने सम्भावना बढेको छ। स्थानीयको गुनासो आएसँगै पुलको पुनर्निर्माणका लागि जिल्ला प्रशासन कार्यालयले पुलमा आवाजातमा प्रतिबन्ध लगाउने बताएको छ।
त्यसलाई बन्द नगर्ने भन्थे सानो सानो भेहिकलहरू चाहिँ हिँडिरहेको अवस्था थियो, तर बन्द नगर्दाखेरि चाहिँ ठुलो भेहिकल पनि हामी त्यहाँ ड्युटी दिन नसक्ने अवस्थामा छौँ। त्यसकारण चाहिँ अब त्यसलाई टोटल बन्द गर्ने अवस्थामा हामी छौँ र डिभिजन सडक कार्यालयलाई हामीले निर्देशन दिइसकेका छौँ।
निर्माणका बेला गुणस्तरमा ध्यान नदिँदा त्यसको असर स्थानीय साथै पुल प्रयोगकर्ताले भोग्नु परिरहेको छ। नागरिकको दैनिकीसँग जोडिएको विषयमा निर्माण कम्पनी र राज्य गैरजिम्मेवारी बन्नु लाजमर्दो विषय हो।
यस पुलमा कुनै पनि खतराको सङ्केतहरू सम्बन्धित निकायले राखेको छैन, जसले गर्दा भविष्यमा कुनै पनि ठुलो दुर्घटना, मानवीय क्षति हुन सक्ने देखिन्छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। एबी न्युज खबरका लागि बर्दियाबाट दुर्गा आचार्य।
नेपालगञ्ज बगौडा हुलाकी सडक अन्तर्गत राप्ती नदी पूर्वपट्टिको ठूलो भङ्गालोमा पुल नबन्दा स्थानीयवासी समस्यामा परेका छन्। पुल नहुँदा राप्ती पारीका बासिन्दा जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। बाढीले बगाएको भागमा पुनः निर्माण हुन नसक्दा राप्तीपारीका बासिन्दाहरूले वर्षेनी शास्ति पाउँदै आएका छन्। बाँकेको नेपालगञ्जबाट राप्तीपारीको कटकुइयासम्म 44.6 किलोमिटर हुलाके सडक छ। यो सडकको बल्ल तल्ल कालोपत्रेको काम भइरहेको छ। 2071 सालको बाढीले बगाएको राप्ती नदी पूर्वतर्फको भङ्गालोमा भने अझै पुल बन्न सकेको छैन। सडक बन्न लागेको खुसी हुनुपर्ने बेला समयमै पुल नबनेर समस्या जिउका त्युँ हुँदा राप्तीपारीका बासिन्दालाई हुलाकी सडकको कालोपत्रेले मात्र उत्साहित बनाउन सकेको छैन।
सर, यो ज्यादै समस्या भएछ, किनकि यो बाटो राम्रो छैन। अब त्यो गाडी यताउता हुन्छ, त्यो केही लोड गरेपछि अरू समस्या बढ्दै जान्छ। यो बाटो जति पानी पर्छ जति यो बस्दै गइहाल्छ।
राप्ती भङ्गालोमा पुल त बन्ने कहिले हो कहिले, सदरमुकाम नेपालगञ्जसँग जोड्ने एकमात्र सडक पनि अझै अन्योलमा छ, जसका कारण राप्तीपारीका बासिन्दालाई वर्षातमा सदरमुकाम नेपालगञ्जसँग सजिलै जोडिन सक्ने अवस्था छैन।
केही दिनको लागि बनाउँदा पनि त्यो पानी आइसकेपछि भत्किने र गाडीहरू फस्ने जुन बालुवाको कारणले जुन भइरहेको छ, अब त्यसलाई विशेष ध्यान दिनुपर्ने हो।
दैनिक सयौं सवारी सञ्चालन हुने उक्त सडकमा पुल नबनेका कारण सवारी चालकहरूले पनि ठूलै शास्ति खेप्नु परेको छ। वर्षातको समयमा मात्र होइन, अन्य समयमा पनि राप्ती नदी पूर्वपट्टिको भागमा यात्रा गर्न कठिन हुने गरेको छ।
राप्तीपारीका जनतालाई नेपालगञ्ज सदरमुकाम जोड्ने एकमात्र सडक हो यो। तर 2071 सालदेखि राप्तीपारीका बासिन्दाहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। एबी न्युज खबरका लागि भीमप्रसाद पौडेलका साथ दुर्गा रोकाए, राप्ती नदी, बाँके।
रोजगार र अवसरका लागि विदेश नै गइरहनु पर्दैन, गाउँमै कृषि र पशुपालनबाट राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण म्याग्दीका एक किसानले प्रस्तुत गरेका छन्। मङ्गला गाउँपालिका 2 तोरा खेतका किसान थमप्रसाद पौडेल व्यावसायिक पशुपालनबाट सफल किसान बनेका हुन्।
म्याग्दी तोराखेतका किसान थम प्रसाद पौडेलको फार्ममा अहिले 7वटा भैँसी पालिएको छ। बिहानदेखि बेलुकासम्मको उनको समय भैँसी पालन र डेरी सञ्चालनमा बित्ने गरेको छ। सँगैका साथीभाइ रोजगारीका लागि विदेशी रहेको समयमा उनी भने गाउँमै भैँसी पालेर राम्रो आम्दानी गरिरहेका छन्।
22 वर्ष भयो दुईटादेखि सुरु गरेको, तर यो व्यवसाय रूपले 7-8 वर्ष भयो।
कति छन् अहिले भैँसी?
अहिले त 7वटा माउ छन्।
घरमै तयार भएको शुद्ध दुध बिक्रीका लागि उनले डेरी समेत सञ्चालन गरेका छन्। डेरीको दुध, दही र घिउ गुणस्तरीय भएकै कारण बेनी दरवाङ सडकमा आवत जावत गर्ने यात्रु समेत उनको पसलमा रोकिने गर्दछन्।
कतिपय मान्छेहरूले चाहिँ यहाँको दही दुध एकदम राम्रो छ, बसौँ खाऊँ भन्छन्। त्यो कारणले गर्दाखेरि अब दुध दही चाहिँ धेरै राम्रो छ यहाँको।
करिब 10 लाख लगानीमा पौडेलले भैँसी गोठ सुधार गरेर आधुनिक बनाएका छन्। पौडेलको परिश्रमलाई मूल्याङ्कन गर्दै पशु तथा भेटेनरी कार्यालयले 4 लाख रुपैयाँ अनुदान समेत दिएको छ। भैँसी पालन र डेरीबाट वार्षिक 3.5 लाखसम्म आम्दानी लिने गरेका छन्।
13 लाख खर्च भयो, 4,85,000 भेटनरी अस्पतालबाट मधुर परेको, अरू अब आफ्नै लगानी भयो।
30,000 रुपैयाँसम्म बचत हुने गरेकाले श्रीमती कलिमाया पौडेल पनि सन्तुष्ट छिन्। 8 वर्ष अगाडि 2वटा भैँसी मात्र पालेका थिए। त्यसैको आम्दानीबाट भैँसीको संख्या अहिले 7 पुगेको छ। उनले प्राङ्गारिक मल प्रयोग गर्दै केरा तथा तरकारी खेती पनि गर्दै आएका छन्। म्याग्दीबाट धीरेन खत्रीको रिपोर्ट।
बिजनेस खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब सेयर बजार सम्बन्धी प्रसङ्ग। केही दिनदेखि लगातार घटिरहेको नेप्से परिसूचक सोमबार 7 अङ्कले बढेको छ। पुँजी बजारको समस्याको प्रभावले घटिरहेको बजारमा सुधारको सङ्केत देखिएपछि लगानीकर्ता आशावादी बनेका छन्।
सोमबारको सेयर कारोबारमा अधिकांश कम्पनीहरूको सेयर मूल्य बढ्दा नेप्से परिसूचक बढेको छ। यस दिन नेप्से परिसूचक 7.23 अङ्कले बढेर 1222.06 अङ्कको बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। सोमबार कारोबारमा आएका मध्ये 103वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 39वटा कम्पनीको सेयर मूल्य घटेको छ। यस दिन 175वटा कम्पनीको 14,77,000 किता सेयर खरिद बिक्री भई 38 करोड 96 लाख रुपियाँ बराबरको कारोबार भएको छ। सोमबार कारोबारमा आएका 11वटा उपपरिसूचकहरूमध्ये 10वटा उपपरिसूचकहरू सकारात्मक देखिएका छन्। यस दिन माइक्रो फाइनान्स उपसमूह सबैभन्दा धेरै 1.43% बढेको छ। यस दिन सिद्धार्थ बैङ्कको संस्थापक सेयरको सबैभन्दा धेरै 2 करोड 58 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री हुँदा रसुवागढी हाइड्रो पावरको पनि 2 करोड 15 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। पाँचौं कारोबारको दिनमा हरियाली छाएको सेयर बजारमा अधिकांश लघुवित्त कम्पनीहरूको सेयर मूल्य बढेको छ।
अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनी खबरको।
नागबेली लघुवित्तले गत आर्थिक वर्षको वितरण योग्य नाफाबाट लाभांश प्रस्ताव गरेको छ। कम्पनीले 26% बोनस र कर प्रयोजनका लागि 1.368% गरी कुल 27.368% लाभांश प्रस्ताव गरेको हो। प्रस्तावित लाभांश नेपाल राष्ट्र बैङ्कको स्वीकृति पश्चात आगामी साधारण सभाले पारित गरेपछि लगानीकर्ताहरूले प्राप्त गर्न सक्नेछन्। कम्पनीको सञ्चालक समितिको बैठकले उक्त प्रस्ताव गरेको हो। कम्पनीको चुक्ता पुँजी 16,76,79,500 रुपियाँ रहेको छ। सिभिल बैङ्कको झण्डै 13 लाख किता संस्थापक सेयरको लिलामी बिक्री खुल्ला भएको छ। बैङ्कले सोमबारदेखि 100 रुपियाँ अङ्कित दरका 12,82,881 किता संस्थापक सेयर बोल कबुल मार्फत बिक्री खुल्ला गरेको हो। संस्थापक सेयर धनीहरूले दिएको आवेदनका आधारमा एकैपटक उक्त सेयरमा बोल कबुल खुला हुने व्यवस्था रहेको छ। बैङ्कको लिलामी सेयरमा विद्यमान संस्थापक सेयरधनी तथा बैङ्क तथा वित्तीय संस्थाको संस्थापक सेयर खरिद गर्न योग्य साधारण सभा, कम्पनी, सङ्घ संस्थाहरूले आवेदन गर्न सक्नेछन्। बोल कबुलमा न्यूनतम 100 रुपियाँदेखि बराबर गरी प्रतिस्पर्धात्मक मूल्यमा आवेदन गर्न सकिनेछ। मुक्तिनाथ विकास बैङ्कले आफ्नो चुक्ता पुँजी वृद्धि गर्न भदौ 12 गतेदेखि चुक्ता पुँजीको 20% बराबरको हकप्रत सेयर निष्कासन गर्ने भएको छ। बैङ्कले 61,29,52,025 रुपियाँ बराबरको 61,29,520 किता हकप्रत बिक्री गर्न लागेको हो। गत आर्थिक वर्षमा विकास बैङ्कहरूमा प्रथम र केही वाणिज्य बैङ्कहरूभन्दा धेरै खुद मुनाफा आर्जन गरेको यस बैङ्कले व्यवसायलाई तीव्रता दिँदै बलियो विकास बैङ्कको रूपमा स्थापित हुन हकप्रत जारी गर्न लागेको हो। हाल 3 अर्ब 6 करोड 47 लाख 60 हजार रुपियाँ चुक्ता पुँजी रहेको बैङ्कको हकप्रत निष्कासन पश्चात विकास बैङ्कहरूमा सबैभन्दा धेरै 3 अर्ब 67 करोड 77 लाख 12 हजार रुपियाँ पुग्नेछ। बैङ्कले गत आर्थिक वर्षमा 36.98%ले वृद्धि गर्दै 85 करोड 32 लाख 1 हजार रुपियाँ खुद नाफा आर्जन गरेको थियो।
अब सुन चाँदी सम्बन्धी प्रसङ्ग। सोमबार सुन चाँदीको मूल्य स्थिर रहेको छ। आइतबार 71,000 रुपैयाँमा कारोबार भएको छापावाला सुन सोमबार स्थिर रहँदै प्रति तोला 71,000 रुपैयाँमा नै कारोबार भएको हो। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 70,700 रुपैयाँमा नै कारोबार भएको छ। सोमबार चाँदी पनि स्थिर रहँदै प्रति तोला 830 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार महासंघले प्रति 10 ग्राम छापावाला सुनको मूल्य 60,870 रुपैयाँ तोकेको छ भने तेजाबी सुनको मूल्य 60,615 रुपैयाँ तोकेको छ। त्यस्तै प्रति 10 ग्राम चाँदीको मूल्य 711 रुपैयाँ 50 पैसा कायम गरिएको छ। बिजनेस खबरको अन्त्यमा मूल खबर। नेपालको हवाई क्षेत्र सुरक्षित रहेको प्रधानमन्त्री ओलीको दाबी, युरोपेली आकाशमाथि लगाइएको प्रतिबन्ध हटाउन आग्रह। राजस्व चुहावटको जरिवानालाई लिएर सांसदहरूको आपत्ति, जरिवाना धेरै राख्दा कैद मात्रै भोग्ने प्रवृत्ति बढ्ने आशंका।
सरकारले त्यसलाई स्वीकार गर्ने विषय रहे।
दुधको मूल्य समायोजनका लागि गठित कार्यदलले बुझायो प्रतिवेदन, 3 दिनभित्र मूल्य समायोजन गर्ने तयारी।
विकास मन्त्रालय समक्ष पेश गरेका छौँ।
र अमेरिकाले हुवावे माथिको प्रतिबन्ध पुनः 90 दिनका लागि स्थगित गर्ने, हुवावेको दूरसञ्चार नेटवर्क भने नियमित सञ्चालन हुने। एभिन्युज एट बिजनेस आजलाई यति नै। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।